गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर पार्टी बाहिर मात्र होइन, पार्टीभित्र पनि प्रश्न उठ्न थालेका छन्।
छैन, त्यस्तो उठाएको छैन, बेलै भएको छैन मूल्याङ्कनको।
तर प्रधानमन्त्री बालेन्द्र शाहले बागमती प्रदेशका सांसदहरूलाई भेट्ने क्रममा बागमती प्रदेशका सांसदहरूले यो प्रश्न राखे भन्ने आएको छ।
अर्को हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, पार्टीको आन्तरिक लोकतन्त्र मजबुत छ। प्रश्नहरू, जिज्ञासाहरू, आलोचनाहरू हाम्रो पार्टीको नियमित अभ्यास हो। अरूलाई नयाँ लाग्यो होला, हामी त्यसमा एकदम अभ्यास।
केही दिन
अरूलाई पनि सोध्न दिने कि
अगाडि उहाँ यो उपत्यकाभन्दा बाहिर जानुभएको थियो। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत रहेको सडकका ठेकेदारहरूलाई उहाँ चाहिँ निर्देशन दिँदै हुनुहुन्छ।
हजुर,
उहाँको अधिकार क्षेत्र हो यो?
केही कम्युनिकेसन भएको होला, मलाई सबै कुरा थाहा हुँदैन, त्यस्तो फेरि फेरि फलोअप थाहा छैन।
यो ठिक हो कि होइन सभापतिज्यू?
मैले सबै कुरा थाहा नपाई तपाईँको हो होइन मैले जवाफ दिन सक्दिनँ यसबारेमा।
यदि यो काम भएको त आएका छन्, उहाँले निर्देशन दिनुभएको छ।
हस्, धन्यवाद।
टेक्नोलोजीको जमाना छ, उहाँहरूलाई आइफोन दिनुपर्ने जरुरत छैन, सबै सम्पन्न हुनुहुन्छ। देखिहाल्यो, सुन देखियो, पैसा देखियो, गाडी देखियो, जग्गा जमिन देखियो, सबैको नहुने कोही छैन। आइफोन किन्न सक्ने हैसियत सबैको छ। आइफोन दिनुभन्दा पनि काम दिनुहोस् बालेनजी, म चाहिँ त्यो भन्छु। आइफोन चाहिँ उहाँले किन दिन खोजेको भने मैले पनि यसको स्पष्टीकरण माग्दा चाहिँ उहाँहरूले आइफोन दिन खोजेको चाहिँ हिँड्दा हिँड्दै बाटोमा एउटा खाल्डो, तपाईँलाई उदाहरण दिँदैछु, खाल्डो परेको रहेछ भने त्यो खाल्डोको भिडियो खिचेर तुरुन्तै एप्समा हालिदिएर त्यो एप्सको आधारमा तुरुन्त तुरुन्तै आएर खाल्डो पुरियो। यो प्रत्यक्षदर्शी म हो। त्यही कारणले गर्दा उहाँहरूले मोबाइल दिन खोजेको हो नि। त्यही पनि सबैको हातमा अहिले त मोबाइल अलरेडी हुन्छ नि। अहिले यत्रो टेक्नोलोजीको जमानामा आइफोन बाँड्नुपर्ने आवश्यक छैन, त्यो आइफोन बाँड्नेले विकासमा लगाउनुहोस्।
अब 80 होइन 80-90 तोला सुन हुने मान्छेसँग आइफोन हुँदैन बिनुजी।
मैले त्यही भन्दैछु, उहाँहरूले आइफोन दिएर चाहिँ यो चाहिँ एउटा राम्रो पक्ष भएन। आइफोनको सट्टा काम गर्ने काम दिनुहोस् न, काम गर्न लगाउनुहोस्।
हेर्नुहोस् त एउटा कुरा नि, तपाईँले हेर्नुभयो होला सुकुम्बासी बस्ती र फुटपाथलाई पनि कब्जा गरेर या भनौँ फुटपाथलाई पनि मिचेर सामान बेचिरहेका व्यापारीहरूको चाहिँ भित्रै पसल भित्रै गएर नगर प्रहरीले चोरेर लगे, खोसेर लगे।
हजुर
बाहिरको त ठिकै थियो, भित्रैकै भाँडाकुँडा कपडाहरू लुछेको तपाईँले भिडियो देख्नुभयो होला।
हजुर,
बुटोलदेखि सुनसरीसम्म प्रहरीको ज्यादती, घाँटी निमोठ्नेदेखि डोजर आतङ्कसम्म। बालेन सरकार आएपछि यो के हो यो?
कस्तो भने हेर्नु, सिस्टममा ल्याउन खोजेको, कसैले पनि अतिक्रमण गरेर अतिक्रमण गर्न पाइँदैन भन्ने एउटा सबक सिकायो। तर मान्छेको घरभित्र गएर सामानहरू चोरेर त्यो गर्नु चाहिँ गलत हो। अर्कालाई कसैलाई हात हाल्नु हुँदैन। तपाईँले सामाजिक सञ्जालकै कुरा गर्नुभयो, मैले पनि सामाजिक सञ्जाल, एउटा महिलाले हातपात गर्नुभएको छ नगर प्रहरीलाई। नगर प्रहरीलाई चाहिँ हातपात गर्ने अधिकार उहाँहरूको छ त? अनि जब पुरुष आउनुभयो त्यहाँ प्रहरी, पुरुष प्रहरी आएपछि उहाँ तर्सिनुभयो भनेपछि महिलालाई महिलाले नै हेप्ने, एउटा प्रहरीलाई त उहाँले के को लागि भनेर आवाज पो उठाउने हो त? ल र हात धक्का मुक्का गर्न पाइयो त? आफू पनि मर्यादामा बस्न सिक्नु पर्ने, आफै गर्ने अतिक्रमण अनि नगर प्रहरीको महिलालाई लगेर घचेर्ने कहाँको न्याय हो त यो? एउटा आफू पनि के हो भन्ने कुरा बुझ्नु पर्यो नि त।
विनोदजी, यो तस्बिर हेर्नुहोस् तपाईँ, घाँटी निमोठिएको, घाँटी थिचिएको, यो त एकदम नराम्रो होला नि त।
हजुर, त्यो गलत हो, एकदम गलत हो, एकदम नै गलत हो। नगर प्रहरीमा छु भन्दैमा, पुलिस प्रशासनको ड्रेस लाएँ भन्दैमा घमण्ड र ज्यादती नगर्नुहोस्। तपाईँहरू कुन हैसियतबाट तलब खानु भएको छ भन्ने कुरा नि, हाम्रो रगत पसिनाको कमाइबाट तलब खानु भएको छ, तर हामीलाई नै घाँटी निमट्ने अधिकार तपाईँहरूलाई छैन। यो गलत हो, यसको विरुद्ध हामी आवाज उठाउँछौँ। मैले 2 वर्ष भयो लाइसेन्स दिएको यहीँ मिन भवनमा, मेरो लाइसेन्स 2 वर्षपछि आउँछ भनेको थियो। म जहिले पनि त्यो पेपर लिएर जान्थेँ, तपाईँको 2 वर्षपछि भन्नुभयो। अस्ति गएको लाइसेन्स बनेको छैन भने भोलि आउनुहोस् भनेर, आजको भोलि पनि त बन्दो रहेछ नि। भनेपछि यतिसम्म यो कर्मचारी तन्त्रमा नि युनियन र सुनियन पैसा तन्त्रले गर्दा नि कर्मचारी तन्त्र खत्तम भएको थियो। यो काम चाहिँ वाउ बालेनजी आखिरमा गर्न चाह्यो भने त हुँदो रहेछ नि। डर नभएको र पैसाका लोभीहरूले गर्दा यो थिचोमिचो गरेका रहेछन् भन्ने प्रमाणित भयो।
एउटा कुरा नि, 3 वर्ष लाग्ने कामलाई 1.5 वर्ष गरिदिए त हामीले खुसी नै भइहाल्थ्यौँ नि हामी।
भइहाल्थ्यो
कहाँ 3 को आधा 1.5 गरिदियो हामी खुसी भइहाल्थ्यौँ। कहाँ 3 वर्षमा हुने काम एक दिनमा, त्यो भनेको त कति पर्सेन्ट भन्दा 0.1%, 600% ढिलो गर्नुपर्ने ठाउँमा 600% मात्रै घटाइदियो।
एक दिनमा। ल हेर्नुहोस्, त्यो पनि भएन अझ 600%।
कहाँ 1%, कहाँ 2%, कसरी बुझ्ने त?
त्यो बेला कमिसनको चक्कर, कमिसन आउँछ कि आउँदैन। हाम्रो बालेनजी त्यही त भन्दैछु नि मैले, बालेनजी भने पैसा खानीमा होइन, देश विकास गर्नेमा आएको हुन्।
त्यही भएर उहाँको 190 तोला सुन छ। उहाँले भ्रष्टाचार त एउटा मैले त यति यति पर्सेन्ट पनि देखाएको छैन उहाँले भ्रष्टाचार गर्नुहुन्छ भन्ने। त्यसैले गर्दा त नि जो मान्छे नि चप्पल लाउने हैसियत नभएको आएको र परिपूर्ण मान्छेले कहिले पनि भ्रष्टाचार गर्दैन भन्ने कुरा बालेनजीले प्रमाणित गरिदिनु। हामीलाई महानगरपालिकादेखि नै बालेन छ 200% विश्वास थियो र त बालेन आऊ, देश बनाऊ, प्रधानमन्त्री बन भनेर हाम्रो आग्रह नै त्यही भएर आज हामीले साकार बनायौँ।
हेर्नुहोस् त, अहिले त महँगी त यति धेरै महँगी कि पेट्रोलियम पदार्थको महँगी, ग्यासको महँगी भनेको सब चिजको महँगी हो, भाडा महँगी, खाना पिन महँगी, हाम्रो जीवनशैली महँगी हुने भयो।
हजुर, एकदम महँगी।
तर अहिले त्यो ट्रोल बनाइन्छ क्या फेसबुकमा, यासा गुम्बा भन्दा नि महँगो पो भयो हौ केरा त, केरा कति महँगो, 350 रुपियाँ दर्जन।
हेर्नुहोस्, अहिले हामीले विदेशबाट निर्यात गरेका छैनौँ केरा, हाम्रै नेपालीलाई उत्थान गर्ने केराको भनेर महँगो त म्याक्सिमम् महँगो भएको छ। यसमा चाहिँ बजार अलिकति अनुगमन गरिदिने हो कि एक ठाउँमा गयो 200 रुपियाँ केरा भनेको छ, एक ठाउँमा गयो 320 छ, यहाँ कुनै मूल्य निर्धारित छैन। त्यसैले गर्दा हामी उपभोक्ता एकको र्यापलाई लिएर आएर मुद्दा बालेनले गरेको कुनै नराम्रो कुरा भेटाएनन्। अनि अब र्यापको लागि अब म त उनीहरूलाई के भन्छु भने तिमीहरूलाई अझ हिम्मतै छ भने नि बालेन जन्मिने बेला किन नाङ्गै जन्मियो भनेर मुद्दा हाल्यो। अब मुद्दा नाङ्गै किन जन्मियो त, तिमीहरूलाई मुद्दा हाल्ने कुनै कारण पाएनौ।
ए नाङ्गै चाहिँ किन भयो त होइन?
अब बालेन जन्मिने बेला नाङ्गै जन्मिएको थियो, कट्टु नलाई जन्मिएको थियो रे भनेर मुद्दा हाल। फुक्क नालायकहरू, एउटा र्याप गीत गाएको आधारमा 12 वर्ष अगाडिको कुरा लिएर अहिले मुद्दा हाल्ने भनेपछि यिनीहरूले बालेनलाई गिराउनु खोज्छ। बालेनलाई हल्लाउनु, बालेनलाई कसैले नि एउटा बाल पनि हल्लाउनु सक्दैन। बालेनको 3 करोड जनताले छेकेर राखेको छ बालेनलाई।
अनि भौतिक संरचना भत्काउनुको लागि त कुन चाहिँ बाँकी छ अब? अस्ति एमालेको आन्दोलन आउँदै गर्दा, अगाडि बढ्दै गर्दाखेरि केही एमालेका कार्यकर्ताहरूले विरोध गर्न आएकाहरूले भन्दै थिए क्या, यो मैले सुनेको कुरो चाहिँ अब अगाडि बढौँ अगाडि बढौँ भन्दै थियो एउटा समूहले, अर्को समूहले चाहिँ किन बढ्ने अगाडि सबै जलाइसकेको छ, अब के जलाउनु छ र भन्दै थिए।
हो ल हेर्नुहोस्, त्योभन्दा पनि हेर्नुहोस् रुख बिरुवाहरू, त्यो रुख बिरुवाले के गरेको छ, कट कट भाँचेका छन्, फालिदिएका छन्। रुख बिरुवाले केही नराम्रो गरेको छ? हेर्नुहोस् हरियाली कति राम्रो भएको छ, त्यसमा अक्सिजन कति राम्रो पाइरहेछौँ हामीले, स्वच्छ सफा हराभरा काठमाडौँ देखिएको छ। अब के चाहिँ चाहिएकै मान्छेहरूलाई? म त अचम्म लाग्छ, बुझी बुझी पनि बुझ पचाउनु खोज्छन् मान्छेहरू। यो चाहिँ लाजको पसारो, ए लाजको पसारो नै हो।
लाजको पछारो दुर्गा प्रसाई।
उहाँले गर्ने कुरा भनेको यो लाजको पसारो गर्न लाग्नु भएको।
हेर्नुहोस् त, मन्त्री प्रधानमन्त्रीहरूले सुनको गहनै गहना देखाएपछि, तोलै तोला सुन देखाएपछि दुर्गा प्रसाईले काउन्टरमा मसँग सुन त छैन, सुनको लौरो चाहिँ छ, उपहार आएको भनेका छन्।
हजुर,
यो लौरो पनि सुनकै भएपछि त सुन उहाँसँगै भए जस्तो होइन, के भन्ने यसलाई?
सुनको सिक्री भए पनि सुनै हो, लौरोमा झन् कति होला त, कति तोल किलोको होला त त्यो लौरो? लौरो भने सानो कुरा हो त कि यत्रो फलाम यत्रो किला जत्रो हुनु पर्ने, लौरो भने त टेक्ने नै होला। त्यत्रो उहाँसँग छ भनेपछि सुन देखाउन पाइन्छ, आफ्नो भएको सुन देखाउने त हो नि। जसो सुन छ नि उनीहरूले देश लुट्दैनन् भने ढुक्क हुनुहोस्,
ए सुन हुनेले त्यस लुट्ने हो?
किनभने उहाँहरू भरिपूर्ण हुनुहुन्छ, उहाँहरूलाई सम्पत्ति चाहिएको छैन नि त। जब चप्पल लाउने हैसियत नभएकालाई पो नपुगेर चप्पल लाउने र गाडी चढ्ने हैसियत खोजे त बालेनजी जन्मेदेखि गाडी चलेका छन्। विरोध पनि कस्तो जनाउन थाल्यो भने बालेनको 12 वर्ष अगाडिको गीत, ऱ्यापर गीतको लागि मुद्दा हाल्न गएछन् 4 जना मूर्खहरू है।
हेर्नुहोस् त, यति बेला छ नि तपाईँले भने जस्तै आजभन्दा धेरै वर्ष पहिला ऱ्यापमा अपशब्द प्रयोग गरेको भन्दै हटाउनको लागि, युट्युबबाट हटाउनको लागि साइबरमा पुगेका छन् युवाहरू।
हजुर,
यो कतिको जायज हो, ढिलो भयो?
एकदम नै उहाँहरू मान्छे होइन, मान्छेको नाममा कलङ्क हो र देशलाई बिगार्न आउने देशद्रोही हो। त्यसैले मुद्दा हाल्ने सरकार उनीहरू 4 जनालाई हाल्ने। 12 वर्ष अगाडिको के अरे गीतको ऱ्यापलाई लिएर आएर मुद्दा बालेनले गरेको कुनै नराम्रो कुरा भेटाएनन्। अनि अब ऱ्यापको लागि अब म त उनीहरूलाई के भन्छु भने तिमीहरूलाई अझ हिम्मतै छ भने नि बालेन जन्मिने बेला किन नाङ्गै जन्मियो भनेर मुद्दा हाल्यो।
ए नाङ्गै चाहिँ किन भयो त होइन?
अब मुद्दा नाङ्गै किन जन्मियो त, तिमीहरूलाई मुद्दा हाल्ने कुनै कारण पाएनौ। अब बालेन जन्मिने बेला नाङ्गै जन्मिएको थियो, कट्टु नलाई जन्मिएको थियो रे भनेर मुद्दा हाल। फुक्क नालायकहरू, एउटा ऱ्याप गीत गाएको आधारमा 12 वर्ष अगाडिको कुरा लिएर अहिले मुद्दा हाल्ने भनेपछि यिनीहरूले बालेनलाई गिराउनु खोज्छ। बालेनलाई हल्लाउनु, बालेनलाई कसैले नि एउटा बाल पनि हल्लाउनु सक्दैन। बालेनको 3 करोड जनताले छेकेर राखेको छ बालेनलाई, छुने कोसिस कसैले नगरेर हुन्छ। बालेन मात्र होइन, 3 करोड जनता आगाको भुकुरो भएर निस्किन्छन्, यो कुरा नि होस् गर।
हेर्नुहोस् त, शोभा पाठक जो न्यायको लागि जहिले पनि सडकमा, त्यसपछि अदालतमा, प्रहरी कार्यालयमा न्यायको लागि भोतारिएकी एउटी चेली आमरण अनसन बसेपछि स्वास्थ्य अवस्था कमजोर भएपछि अस्पतालमा भर्ना भएकी छिन्।
उनको न्यायको लागि चाहिँ प्रहरी प्रशासन न्यायालय किन मौन छ? एउटा कुरा, बलेलाई बलात्कारको आरोप लगाउँदै स्ट्याटसको आधारमा उनी पक्राउ परे होइन, भनेपछि भ्रूण हत्या भएको बलात्कार भएको भनेर त प्रमाणै लिएर शोभा पाठक त सडकमा आएको 3-4 वर्ष भइसक्यो।
हजुर हजुर,
अनि उनले आरोप लगाउन बित्तिकै महेश बस्नेतलाई पहिला पक्राउ गर्ने अनि अनुसन्धान गर्ने काम चाहिँ किन नगरे होला? अरूको हकमा चाहिँ पहिला थुन अनि सुन रे, अनि शोभा पाठकको हकमा किन यस्तो?
सुन, यो एकदम नै ज्यादती भएको छ। एउटा महिला अधिकारको लागि दिन रात नभनिकन सडकमा आन्दोलन गरिरहेछिन्, अदालतमा आन्दोलन गरिरहेछिन्, हुँदाहुँदै आमरण अनसन बसे कि अब हिजो गएर हस्पिटल भर्ना गरेर उनलाई सलाइन चढाइरहेको छ। उनको अवस्था नाजुक भएर वीर हस्पिटलको शैयामा उनी छटपटाइरहेछिन्। सरकार हिजो सुदन गुरुङजी भेट्न जानुभएको छ, भेट्न गएर उहाँले न्याय अवश्य पनि दिन्छु भन्नुभएको छ। पक्कै पनि सत्य तथ्य लिएर आएर प्रतिवेदन बनाएर न्याय एउटा नारीलाई न्याय देऊ। दोषी रहेछ भने शोभा पाठकलाई थुनिदेऊ, निर्दोष रहेछन् भने महेश बस्नेतलाई थुन। किन मौन बसिरहेको छ सरकार? हामीलाई जवाफ देऊ। एउटा महिलाको लागि हामी आवाज उठाउँछौँ, अब हामीले के घर घरबाट आवाज उठाउनु पर्ने? एउटा महिला किन चित्कार, आफ्नो बेइज्जत किन गराइरहेछिन्, आफ्नो चरित्र हत्या किन गराइरहेछिन् त पनि न्यायको लागि भन्ने कुरा हामी किन बुझ्दैनौँ? पहिला यहाँ कति एउटा विश्लेषकको नाउँमा यहाँ एमालेका कार्यकर्ता होलान् सायद, विश्लेषकको खोल ओढेर पहिला सहमतिमा हरेक चिज गर्ने अनि बलात्कारको ट्याग लिने। एउटा महिलाले आफ्नो चरित्र हत्या नि त्यसै कहिले पनि गर्दैनन्, आफूलाई पिर नपरेसम्म। दुई चारवटा महिला खराब भए भन्दैमा सबै महिला खराब हुँदैन। कि न्याय देऊ कि शोभा पाठकलाई लगेर तँ नै दोषी होस् भनेर थुनिदेऊ कि मारिदेऊ, फिनिस्ड। होइन भने एउटा लेडिजले आफ्नो न्यायको लागि भनेर सडकमा मर्न सक्ने अवस्थामा अनसन बसिरहेछ, किन मौन छ सरकार? हिजो गृहमन्त्री बसेर भेटेर आउँदा पनि आजसम्म किन मौन हुनुहुन्छ र उनी हस्पिटलको शैयामा छटपटाइरहेछिन्? यसको जवाब हामीलाई चाहियो सरकार।
देला न्याय देला, शोभा पाठकले न्याय पाउने
न्याय यदि शोभा पाठक गलत छन् भने उनलाई लगेर थुनिदेऊ न त आरोप लागेको आधारमा, होइन भने जसलाई आरोप लाग्छ त्यसलाई छानबिन गर।
आरोप लगाएको आधारमा।
किन मौन बसिरहेछ?
अनि
एउटा महेश बस्नेत एमालेको सचिव भएर कि महेश बस्नेत केपी शर्मा ओलीको नजिकको मान्छे भएर कानुन बराबर हुन्छ कि काखा र पाखा हुन्छ? यसको एन्सर हामीलाई चाहियो।
पहिला थुन त्यसपछि सुन भन्ने यो गम्भीर प्रकृतिको मुद्दामा अरूलाई चाहिँ थुनिहाल्ने, अनि महेश बस्नेतलाई थुन्न गाह्रो किन हो?
सरकार डराएको हो कि किन चुप लाएर बसेको छ? केपी शर्मा ओलीलाई समाउन सरकार नडराउने, महेश बस्नेतलाई समाउन किन डराइरहेको छ सरकार? र अर्को कुरा, बलात्कारकै एउटा आरोप लगाएको भरमा लगेर मान्छेलाई अनुसन्धान गरिन्छ, उसको क्यारेक्टरदेखि सबै तहस नहस हुन्छ, उसले कमाएको इज्जत जति सबै पुलिस प्रशासनमा गएपछि, किनभने हामी जेल गएको रे भन्ने त्यो हाम्रो नराम्रो कन्सेप्ट छ नि, जेल जाने भने खराब व्यक्ति मात्रै जान्छन् भन्ने हामीले सोचेका छौँ। त्यसैले गर्दा अरूलाई चाहिँ लगेर अनुसन्धान गर्ने अनि पहिला थुन्ने अनि अनुसन्धान गर्ने, उनको हकमा किन यो लागू भने यसको पनि हामीलाई एन्सर चाहियो। र जब अनुसन्धान गर्यो, सन्दीप लामिछानेकै केसमा हेर्नुहोस्, अनुसन्धान गर्यो, सन्दीप लामिछाने दोषी पाइएन, उनी एकदम बेकसुर रहेछन्, निर्दोष रहेछन् भन्ने साबित भयो। जब उनको क्यारेक्टरमा त दाग लाग्यो नि त सन्दीप लामिछानेको, त्यो हाल्ने व्यक्तिलाई चाहिँ किन सरकारले चुप लाएर छोड्यो त? महिला भएकै कारणले एउटा महिला भएर महिलाको विरुद्ध आवाज उठाउनु पर्न बाध्य भइरहेछु म। किनभनेदेखि जसलाई पनि मुद्दा हालिदिने, फसाइदिने, अनि त्यसपछि महिला चाहिँ चोखी हुने सधैँ। यो खराब कानुन हो,
हेर्नुहोस् त चरित्र।
यो गलत हो। सन्दीप लामिछानेको दाग लाग्यो, जब सन्दीप लामिछानेलाई मुद्दा हाल्ने व्यक्तिलाई चाहिँ किन थुन्नेन त? उसले त चरित्र हत्या गरिनेहरूको। यो कुराको पनि हामीलाई एन्सर चाहियो। त्यसैले गर्दा के हो सत्य तथ्य, शोभालाई कि न्याय देऊ कि जेल लगेर को त सरकारलाई यो चुनौती।
अब सुदन गुरुङले भेटेपछि न्याय पाउलिन् त कि भेट्नु मात्रै हो, स्तर मात्रै हो?
अब उहाँले स्याम्पाती मात्रै दिन जानुभयो हो कि पक्कै पनि छानबिन गर्नुहुन्छ, किनभने सुदन गुरुङ एकदम काम गर्ने कर्मठ योद्धा हुनुहुन्छ। त्यसैले गर्दा छानबिन गरेर यदि शोभा पाठक दोषी पाइयो भने जेल हालिदिनुहोस् सुदनजी, होइन भनेदेखि उनलाई न्याय दिनुहोस्। मेरो चाहिँ आग्रह यही छ।
हेर्नुहोस् त, तपाईँ महिला हुनुहुन्छ, तपाईँ महिलाको लागि प्रखर बोल्ने व्यक्ति पनि हुनुहुन्छ, तर तपाईँले बेला बेलामा पीडित भएका पुरुषहरूको लागि पनि आवाज उठाउनुहुन्छ कि?
हजुर, उठाउँछु।
आज एउटा समाचार के आएको छ, यस्तो समाचार पनि आज हामीले भन्नुपर्ने अवस्था आएको छ कि पछिल्लो 6 महिना यता काठमाडौँ जिल्ला प्रहरी परिसरमा 98 जना पुरुष घरेलु हिंसा भयो, पुरुष हिंसा भयो क्या, पुरुषहरू हिंसामा परे भनेर उजुरी दिन आएका छन्।
हजुर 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 हजुर, हुन्छ, परे। हजुर,
महिला हिंसामा थियो हाम्रो समाज, पितृसत्तात्मक थियो हाम्रो समाज भनेको त आज पुरुषहरू कुटिएको पिटिएको या भनौँ हिंसामा परेर 98 जना 6 महिनाभित्रमा उजुरी दिन आइपुगेका छन्। समाज कहाँ जाँदैछ बिनुजी?
समाज कहाँ भने नि यहाँ महिलाहरूलाई अधिकार बढी भयो भने 33% दिएको छ। हेर्नुहोस्, अधिकार बढ, यही अधिकार माग्नलाई हामी जहिले नि आन्दोलनमा लाग्यौँ, हामीलाई बरोबरको अधिकार चाहिन्छ भनेर। तर महिलाहरूलाई अधिकार बढी भएको हो कि जे मन लाग्यो त्यही सामाजिक सञ्जालमा भाइरलको नाउँमा हरेक महिलाहरू नि अहिले यति उत्तेजित भएका छन् नि, जे मन लाग्यो त्यही। एउटा बलात्कारको केस लगाइदिएछ, केटा मान्छे फसाइदिएछ, किनभने केटी मान्छेको आँसु बिक्यो। यो आँसुको कारणले गर्दा नि केटी मान्छेलाई नि पिलिक्क रोइदेसी हो कि भन्ने एउटा दया माया जाग्ने भएर यहाँ पुरुषहरू धेरै नै पीडित छन्। यो गलत हो। महिला र पुरुष बरोबर भन्छौँ हामी, तर यहाँ अधिकांश नि अहिले पुरुष पीडित छन् महिलाभन्दा।
अनि के हो त, आफूलाई पाएको आफूलाई दिएको अधिकारमा के दुरुपयोग गरेका हुन् महिलाहरू, मातिएका हुन्?
एकदम नै दुरुपयोग भयो, एकदम दुरुपयोग भयो। यो दुरुपयोगको लागि चाहिँ हामीले अब आवाज उठाउनु पर्ने भयो। आफूले पाएको अधिकारलाई उहाँहरू एकदम मिलाएर लाने होइन कि उहाँहरू दुरुपयोग गरेर पैसा कमाउने भाँडो बनाइदिए। महिला भने पैसा कमाउने भाँडो है भन्ने कुरा महिलाहरूले ट्याग लगाइदिएर हामी दुई चारवटा महिलाहरूको लागि भनेर आवाज उठाउँछौँ, महिलाको लागि भनेर सङ्घर्ष गर्छौँ, कराउँछौँ, चिच्याउँछौँ, तर ती दुई चारवटा महिलाले गर्दा हामीमा शुद्ध दाग लगाइदिए। यो महिला भने त पैसा कमाउनलाई जे पनि गर्छन्, जोसँग बिक्छन् भन्ने कुरा ट्याग लगाइदिए।
हेर्नुहोस् त, मन्त्रीलाई आइफोन दिने भन्ने चर्चा व्यापक आएको छ। भलै अहिलेको सञ्चार मन्त्रीले स्पष्टीकरण दिइसक्नु भएको छ, तर यो मन्त्रीलाई आइफोन दिने कुरा यो के हो? यो हो चाहिँ के हो? बालेन सरकारले गर्दैछ के?
कस्तो मन्त्रीहरूलाई आइफोन दिएको कारण चाहिँ घर जो बाटो बाटोमा हिँड्दा अहिले तपाईँलाई टेक्नोलोजीको जमाना छ, उहाँहरूलाई आइफोन दिनुपर्ने जरुरत छैन, सबै सम्पन्न हुनुहुन्छ। देखिहाल्यो, सुन देखियो, पैसा देखियो, गाडी देखियो, जग्गा जमिन देखियो, सबैको नहुने कोही छैन। आइफोन किन्न सक्ने हैसियत सबैको छ। आइफोन दिनुभन्दा पनि काम दिनुहोस् बालेनजी, म चाहिँ त्यो भन्छु। आइफोन चाहिँ उहाँले किन दिन खोजेको भने मैले पनि यसको स्पष्टीकरण माग्दा चाहिँ उहाँहरूले आइफोन दिन खोजेको चाहिँ हिँड्दा हिँड्दै बाटोमा एउटा खाल्डो, तपाईँलाई उदाहरण दिँदैछु, खाल्डो परेको रहेछ भने त्यो खाल्डोको भिडियो खिचेर तुरुन्तै एप्समा हालिदिएर त्यो एप्सको आधारमा तुरुन्तै तुरुन्तै आएर खाल्डो पुरियो। यो प्रत्यक्षदर्शी म हो। त्यही कारणले गर्दा उहाँहरूले मोबाइल दिन खोजेको हो नि। त्यही पनि सबैको हातमा अहिले त मोबाइल अलरेडी हुन्छ नि। अहिले यत्रो टेक्नोलोजीको जमानामा आइफोन बाँड्नुपर्ने आवश्यक छैन, त्यो आइफोन बाँड्नेले विकासमा लगाउनुहोस्।
अब 80-90 तोला सुन हुने मान्छेसँग आइफोन हुँदैन बिनुजी।
मैले त्यही भन्दैछु, उहाँहरूले आइफोन दिएर चाहिँ यो चाहिँ एउटा राम्रो पक्ष भएन। आइफोनको सट्टा काम गर्ने काम दिनुहोस् न, काम गर्न लगाउनुहोस्।
हेर्नुहोस् त एउटा कुरा नि, तपाईँले हेर्नुभयो होला सुकुम्बासी बस्ती र फुटपाथलाई पनि कब्जा गरेर या भनौँ फुटपाथलाई पनि मिचेर सामान बेचिरहेका व्यापारीहरूको चाहिँ भित्रै पसल भित्रै गएर नगर प्रहरीले चोरेर लगे, खोसेर लगे।
हजुर
बाहिरको त ठिकै थियो, भित्रैकै भाँडाकुँडा कपडाहरू लुछेको तपाईँले भिडियो देख्नुभयो होला।
हजुर,
बुटोलदेखि सुनसरीसम्म प्रहरीको ज्यादती, घाँटी निमोट्नेदेखि डोजर आतङ्कसम्म। बालेन सरकार आएपछि यो के हो यो?
कस्तो भने हेर्नु, सिस्टममा ल्याउन खोजेको, कसैले पनि अतिक्रमण गरेर अतिक्रमण गर्न पाइँदैन भन्ने एउटा सबक सिकायो, तर मान्छेको घरभित्र गएर सामानहरू चोरेर त्यो गर्नु चाहिँ गलत हो। अर्कालाई कसैलाई हात हाल्नु हुँदैन। तपाईँले सामाजिक सञ्जालकै कुरा गर्नुभयो, मैले पनि सामाजिक सञ्जाल, एउटा महिलाले हातपात गर्नुभएको छ नगर प्रहरीलाई, नगर प्रहरीलाई चाहिँ हातपात गर्ने अधिकार उहाँहरूको छ त? अनि जब पुरुष आउनुभयो त्यहाँ प्रहरी, पुरुष प्रहरी आएपछि उहाँ तर्सिनुभयो भनेपछि महिलालाई महिलाले नै हेप्ने, एउटा प्रहरीलाई त उहाँले के को लागि भनेर आवाज पो उठाउने हो त? ल र हात धक्का मुक्का गर्न पाइयो त? आफू पनि मर्यादामा बस्न सिक्नु पर्ने, आफै गर्ने अतिक्रमण अनि नगर प्रहरीको महिलालाई लगेर घचेर्ने कहाँको न्याय हो त यो? एउटा आफू पनि के हो भन्ने कुरा बुझ्नु पर्यो नि त।
विनोदजी, यो तस्बिर हेर्नुहोस् तपाईँ, घाँटी निमोठिएको, घाँटी थिचिएको, यो त एकदम नराम्रो होला नि त।
हजुर, त्यो गलत हो, एकदम गलत हो, एकदम नै गलत हो। नगर प्रहरीमा छु भन्दैमा, पुलिस प्रशासनको ड्रेस लाएँ भन्दैमा घमण्ड र ज्यादती नगर्नुहोस्। तपाईँहरू कुन हैसियतबाट तलब खानु भएको छ भन्ने कुरा नि, हाम्रो रगत पसिनाको कमाइबाट तलब खानु भएको छ, तर हामीलाई नै घाँटी निमट्ने अधिकार तपाईँहरूलाई छैन। यो गलत हो, यसको विरुद्ध हामी आवाज उठाउँछौँ। कुनै पनि महिला या पुरुषको, कुनै पनि नेपाली जनतालाई घाँटी निमट्ने अधिकार छैन।
हेर्नुहोस् त, काठमाडौँ महानगरपालिकाले फुटपाथमा सामान बेच्नेहरू पसलभन्दा अलि वरसम्म त्यो यसो छत बनाएर अथवा भनौँ न कपडा झुन्डाएर भाँडाकुँडा झुन्डाएर बेच्ने व्यापारीहरूको सामान त्यो बाटोमा देखाएकाहरूको सामान चाहिँ लुचेर लगेको संस्कार चाहिँ, लुच्ने संस्कार चाहिँ काठमाडौँ महानगरपालिकाले मेयर बालेन शाह हुँदाखेरि काठमाडौँ महानगरमा देखाइसकेको थियो।
देखाइछ,
यो संस्कार कहाँ अहिले सुरु हो भन्दाखेरि सुनसहरीको दुहबी नगरपालिकाका नगर प्रहरीले जबरजस्ती एकजना महिलालाई समातेर उसको घर भत्काउँदै गरेको भिडियोलाई लिएर धेरैजनाले यसको विरोध गरिरहेका छन् भनेर कुरा आएको छ कि अहिले यहाँ। हेर्नुहोस् त
एकदम नै गलत हो। कसैको घर भत्काउने अधिकार कसैलाई पनि छैन। उसलाई 35 दिनको टाइम दिनु पर्यो। अतिक्रमण गरेको छ भने तर ज्यादती पावर र पदको घमण्ड कसैले पनि नगरे हुन्छ। त्यही पावरको पदको घमण्ड गरेर केपी शर्मा ओलीको पद चेट भयो। त्यसै गरी पुलिस प्रशासनका दाजुभाइ दिदीबहिनीहरू होस गर्नुहोस्, वर्दीको सदुपयोग गर्नुहोस् र उसमा बस्नुहोस्, आफ्नो के हो माताहतमा त्यसमा बस्नुहोस्। तपाईँहरूको ज्यादती बढी भयो भने नेपाली जनताले तपाईँहरूलाई घर घरबाट छुट्न बेर लाउँदैनन्। यो कुरा पनि तपाईँले नबिर्सिनुहोस्।
बिनुजी, महानगर प्रहरीले कसरी चाहिँ लुच्न सक्छ, कसरी थुत्न सक्छ भन्ने कुरा काठमाडौँ महानगरपालिकाले सुरुवात गरिदिएको हो नि यो संस्कार होइन।
होइन, त्यो त अतिक्रमण मान्छेहरूले कति घमण्डपन थियो नि, अतिक्रमण फुटपाथभन्दा सडकमै लिएर आएर तरकारी बेच्ने अनि चिप्लेर नेपाली जनताहरू ड्याङ ड्याङ लड्ने अनि एक्सिडेन्ट हुने, त्यो कुराको पो निवारण गर्न खोजेको हो त। आफूले पनि अलिकति सिस्टममा बस्न सिक्नु पर्यो नि त। ए जे मन लाग्यो त्यही गर्ने, पैसा कमाउन पाइन्छ भने जे पनि गर्दैन पाइयो त। आफ्नो सम्बन्धित ठाउँमा तोकेको ठाउँमा गएर व्यापार गर्नु पर्यो नि, व्यापारको नाममा लुटतन्त्र गर्न पाइयो त। आफ्नो गल्ती पनि स्वीकार्न सिक्नुपर्छ।
तर नगर प्रहरीले कसरी चाहिँ लुच्ने त, कसरी चाहिँ अतिक्रमण गरेकाहरूलाई भत्काउने त, कसरी चाहिँ सामान झ्यापझुप्प कब्जा गर्ने त भन्ने कुरा त यो भिडियो हेरेरै उहाँहरूलाई मनोबल मिल्या होला होइन, आत्मबल मिलेको होला है।
कस्तो त्यो होइन नि त भनेर तपाईँहरू यहाँ सामान हटाउनु सही भन्यो भने प्रहरी उन्जेल उहाँहरू एकदम गामगुम्म पारेर भित्र एउटा सटरमा लगेर राख्नुहुन्छ। प्रहरीको अलिकति पर गएको छैन फेरि लिएर आएर फिजाउन थाल्नुहुन्छ। हामी कति मूर्ख छौँ नि, पहिला आफू सच्चिनु पर्यो नि त, अनि प्रहरीहरू सच्चिन्छन्। नगर्नुहोस् है भन्ने ठाउँ किन हामी बारम्बार बारम्बार नियम विपरीत गर्छौँ त? त्यो पनि हाम्रो नै गल्ती हो नि।
हेर्नुहोस् त एउटा कुरा नि, यति बेला सोसल मिडियामा भाइरल भइरहेको दृश्य छ घर भत्काउँदै गरेको, जुन सुनसहरी जिल्लाको यो दृश्य हो। नगर प्रहरीले डोजरले घर भत्काउँदै गर्दाखेरि चाहिँ त्यही घरका साना दुईवटा बच्चीहरू रुँदैछन्, चित्कार गरिरहेका छन्।
हजुर
त्यो बच्चाको दिमागमा यो देश कस्तो रहेछ, यो देशमा जन्मिनु अभिशाप हो, मेरो लागि मतलब मेरो लागि चाहिँ यो चाहिँ एकदमै नराम्रो हो, कस्तो देशमा जन्मिएको छु भनेर उसको कलिलो बच्चाको दिमागमा कस्तो प्रभाव पर्ला, यो के गरेको सरकारले भन्नुहोस् त।
हेर्नुहोस्, कस्तो भने बाबुआमाको गल्तीले छोराछोरीलाई मानसिक तनाव हुन्छ, त्यो अवश्य नै हो। अतिक्रमण गरेको छ भने उहाँहरूलाई टाइम दिएर भत्काउने हो, भत्काउनु पर्छ, नत्र अतिक्रमण गरेर जे पनि गर्छन् यहाँ। त्यो कारणले पनि भत्काएको हुनसक्छ, तर टाइम चाहिँ दिनु पर्यो। आक्रोशमा आएर केही गर्नु भएन। बच्चा वृद्धलाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्छ मेरो विचारमा चाहिँ,
हेर्नुहोस् त, बच्चा बच्चीकै अगाडि घर भत्काइनु, बच्चा बच्चीकै अगाडि आमाको रुवाबासी उतातिर नभत्काइदिनुहोस् भन्ने किसिमको चित्कार छ।
त्यो गलत हो।
छोराछोरीले बच्चा बच्चीले आफ्नो घर आँखै अगाडि ढलेको देखेका छन्। यो भूकम्पपछि भूकम्पले ढल्नु फरक कुरा थियो, सरकारले ढाल्नु मेरो लागि त मेरो दुश्मन सरकार रहेछ, यो देशमा जन्मिनु त मेरो लागि त पाप जस्तो रहेछ भन्ने किसिमको यो त बुझ्नुपर्छ नि त बालेन सरकार।
हजुर, त्योभन्दा पनि अतिक्रमण गरेको छ कि छैन त्यो तथ्य सत्य बुझ्नु पर्यो पहिलाबाट। हामी भत्काएको मात्रै देख्यौँ, त्यसमा अतिक्रमण भएको छ कि छैन त्यो बुझेनौँ हामीले। त्यसैले गर्दा 35 दिनको टाइम दिएर उहाँहरूलाई सेटल हुने वातावरण मिलाएर मात्रै यो भत्काउनुपर्छ। कसैले पनि सार्वजनिक जग्गा हडप्न पाइँदैन। एउटा सुकुम्बासीको नाममा हुकुमबासीहरूले पनि यहाँ नि यति ज्यादती गरेका छन् नि। सुकुम्बासी त प्रपर सुकुम्बासी धेरै हुँदै हुनुहुन्न, तर यहाँ हुकुमबासीले नै थिचो मिचो गरेर नि यहाँ आफ्नो वर्चस्व कायम गरेका छन्। हेर्न लाग्यो भने घर पाँचतला हुन्छ, तर सुकुम्बासी बनेर बस्नु भएको छ। यो कारणले गर्दा पनि भत्किन चाहिँ बल पुगेको हो।
बिनुजी, घर अवैध रूपमा बनाइएको छ, अनाधिकृत रूपमा बनाइएको छ र जग्गा मिचेर बनाइएको छ भने भत्काउनुपर्छ त मैले पनि भनेको छु, यो हामीले नभन्दा पनि कानुनले मानिहाल्छ यो कुरा।
पर्छ हजुर, मान्छ हजुर,
तर मानवता जोगाएर होइन उसको उठीबास लाग्ने गरी त गर्नु भएन होला नि त।
त्यो त एकदम नै गलत हो। उहाँहरूलाई कहाँ हो सम्बन्धित निकायमा एउटा ठाउँ दिएर तर भत्काउनुपर्छ, किनभने बच्चा र वृद्ध भने त त्यो त हामीले हेर्नु सम्हाल्नै सक्दैनौँ। उनीहरूको संवेदनशील, उनीहरूको मनमा कस्तो चोट पर्छ त, यो कुरा चाहिँ हामीले सरकारमा बस्ने अलिकति बुझिदिनुपर्छ।
संवेदनशील कुरा हो नि। हेर्नुहोस् त, अब यति बेला बालेन सरकारले देखिने काम गरेको भनेको ठ्याक्कै के छ भन्नुहुन्छ भने 3 वर्षसम्म नछापिएको लाइसेन्स एक दिनमै छापिँदो रहेछ कि।
हजुर,
अब अहिलेसम्म 3 वर्ष लाग्छ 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 भनेर बहाना गरेर लड्काउनेहरू एक दिनमै छापिँदाखेरि कुन मुख लिएर बसिरहेछन् होला अहिले?
लाज नभएका, किनभने यहाँ तुरुन्त तुरुन्तै पैसाको मुठो टेबल मुनिबाट आउने हो भने तुरुन्तै लाइसेन्स आउँथ्यो। जसले पैसाको मुठो दिन सकेन 3 वर्ष लाग्थ्यो। मैले भनिनँ तपाईँको, मैले 2 वर्ष भयो लाइसेन्स दिएको यहीँ मिन भवनमा, मेरो लाइसेन्स 2 वर्षपछि आउँछ भनेको थियो। म जहिले पनि त्यो पेपर लिएर जान्थेँ, तपाईँको 2 वर्षपछि भन्नुभयो। अस्ति गएको लाइसेन्स बनेको छैन भने भोलि आउनुहोस् भनेर, आजको भोलि पनि त बन्दो रहेछ नि। भनेपछि यतिसम्म यो कर्मचारी तन्त्रमा नि युनियन र सुनियन पैसा तन्त्रले गर्दा नि कर्मचारी तन्त्र खत्तम भएको थियो। यो काम चाहिँ वाउ बालेनजी आखिरमा गर्न चाह्यो भने त हुँदो रहेछ नि। डर नभएको र पैसाका लोभीहरूले गर्दा यो थिचोमिचो गरेका रहेछन् भन्ने प्रमाणित भयो।
एउटा कुरा नि, 3 वर्ष लाग्ने कामलाई 1.5 वर्ष गरिदिए त हामीले खुसी नै भइहाल्थ्यौँ नि हामी।
भइहाल्थ्यो
कहाँ 3 को आधा 1.5 गरिदियो हामी खुसी भइहाल्थ्यौँ। कहाँ 3 वर्षमा हुने काम एक दिनमा, त्यो भनेको त कति पर्सेन्ट भन्दा 0.1%, 600% ढिलो गर्नुपर्ने ठाउँमा 600% मात्रै घटाइदियो।
एक दिनमा। ल हेर्नुहोस्, त्यो पनि भएन अझ 600%।
कहाँ 1%, कहाँ 2%, कसरी बुझ्ने?
त्यो बेला कमिसनको चक्कर, कमिसन आउँछ कि आउँदैन। हाम्रो बालेनजी त्यही त भन्दैछु नि मैले, बालेनजी भने पैसा खानेमा होइन, देश विकास गर्नेमा आएको हुन्। त्यही भएर उहाँको 190 तोला सुन छ, उहाँले भ्रष्टाचार त एउटा मैले त यति पर्सेन्ट पनि देखाएको छैन उहाँले भ्रष्टाचार गर्नुहुन्छ भन्ने। त्यसैले गर्दा त नि जो मान्छे नि चप्पल लाउने हैसियत नभएको आएको र परिपूर्ण मान्छेले कहिले पनि भ्रष्टाचार गर्दैन भन्ने कुरा बालेनजीले प्रमाणित गरिदिनु। हामीलाई महानगरपालिकादेखि नै बालेन सर 200% विश्वास थियो र त बालेन आऊ, देश बनाऊ, प्रधानमन्त्री बन भनेर हाम्रो आग्रह नै त्यही भएर आज हामीले साकार बनायौँ।
हेर्नुहोस् त, अहिले त महँगी त यति धेरै महँगी कि पेट्रोलियम पदार्थको महँगी, ग्यासको महँगी भनेको सब चिजको महँगी हो।
हजुर, एकदम
भाडा महँगी, खाना पिन महँगी, हाम्रो जीवनशैली महँगी हुने भयो।
महँगी।
तर अहिले त्यो ट्रोल बनाइन्छ क्या फेसबुकमा, यासा गुम्बा भन्दा नि महँगो पो भयो हौ केरा त। केरा कति महँगो, 350 रुपियाँ दर्जन।
हेर्नुहोस्, अहिले हामीले विदेशबाट निर्यात गरेका छैनौँ केरा, हाम्रै नेपालीलाई उत्थान गर्ने केराको भनेर महँगो त म्याक्सिमम् महँगो भएको छ। यसमा चाहिँ बजार अलिकति अनुगमन गरिदिने हो कि एक ठाउँमा गयो 200 रुपियाँ केरा भनेको छ, एक ठाउँमा गयो 320 छ, यहाँ कुनै मूल्य निर्धारित छैन। त्यसैले गर्दा हामी उपभोक्ता एकदम नै ठगिएका छौँ। यहाँ चाहिँ बजारको निगमन चाहिँ हुनै पर्यो। हामीले चाहिँ यसको लागि चाहिँ एकदम सम्बन्धित निकायमा चाहिँ आवाज पुर्याउन जरुरी छ, किनभने यहाँ जे मन लाग्यो त्यही लुटतन्त्र मचाइयो।
हेर्नुहोस् त, केरा किनेर तपाईँले कति खानुहुन्थ्यो? तपाईँले ठ्याक्कै केराको सवालमा चाहिँ कति असर पर्यो?
हेर्नुहोस्, केरा त दिनमा एउटा खानुपर्छ, स्वास्थ्यको लागि एकदम राम्रो, किनभने यसमा चाहिँ विषादी हुँदैन भन्ने हामीलाई छ। हाम्रै नेपालमा उत्पादनमा त्यसमा सुई हाल्दैनन् केरामा भन्ने छ है।
मेन
त्यो कारणले गर्दा त्यो केरा दिनका दिन खाइन्थ्यो। अहिले त 300 रुपियाँ किलो, के अरे दर्जन केरा, सोच्न पनि सकिँदैन।
350 कालीमाटीको रेट।
अनि केरा खाने, हेर्नुहोस्, केरा खान त अब सोच्न पनि नसकिने भयो। के आफ्नो बारीमा फल्नेले खान पाउने भए, नत्र हामी जस्तो गरिब निम्नवर्गीय मान्छेले केरा खान पनि हैसियत नहुने भयो।
महँगीप्रति सरकार कतिको चिन्तित छ? चिन्तित हुनुपर्छ कि पर्दैन?
सरकार त एकदम चिन्तित हुनुपर्छ, किनभने बेला भइसकेको छ। अब हामी एकदम चरममा पुगिसक्यौँ महँगीले। हामीलाई बिहानै बेलुकाको गुजारा गर्नै गाह्रो भइसक्यो। हामी निम्नवर्गीयलाई हुने खाने देश लुट्नेहरूसँग त प्रशस्त छ, जति महँगो भयो नि केही फरक परेन, तर हामी बिहान काम गरेर बेलुका किनेर खानुपर्ने हामी चाहिँ मारमा असाध्यै पऱ्यौँ। बालेन सरकार यसको लागि चाहिँ तपाईँहरूले के गरिदिने हो? अस्ति नै त एउटा सुनेको थिएँ मैले, कार्ड सिस्टम हुन्छ अरे भनेर, त्यसमा पनि अलिकति हामीलाई आश लागेको थियो, कार्ड सिस्टम हुन्छ अरे इन्डियाको जस्तो रासन कार्ड भनेर, तर यो पनि हल्ला मात्रै सुनियो। त्यसैले गर्दा बजारको अनुगमन अति नै गरिदिनु पर्यो तपाईँहरूले, यहाँ लुटतन्त्र चल्यो।
समयको लागि धन्यवाद।
हस् त हस्।